जसै देख्या आँसु गहभरि धरी शोक पनि गरी, कहाँ मिल्छन् सीतापति मकन भन्दा घरि घरि। जसै शिर पाउमा गरी ती गुहले ढोग पनि दिया, भरतले अङ्कै माल गरी भनी उठाई कनलिया। भरतजीले सोध्या गुहसित सीताका पति यहाँ, सुत्याको स्थल कुन हो मकन कहूँ जान्छु अब तहाँ। गया विस्तार पाई रघुपति सुत्याका शयनमा, भरतले खेद मान्या कुश शयन देखेर मनमा। अहो मेरा खातिर वन वन सीताजी पतिसितै, कुशासनमा सुच्छिन्न तयसरी सुत्थिन अघि कतै। अहो धिक्कार मेरी जनम जननी कैकई भइन्, यिनैले गर्दैमा पतिसँग सीताजी वन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्दछु कहाँ, छ केही मालुम तामकन कहूँ जान्छु अब तहाँ। बताया जहाँ छन् भनी ती गुहले रामकन पनि, गुहैका समाचारले खुसी पनि भया भेट्दछु भनी। सब विस्तार बताही ताहि गुहले गङ्गाजी तारी दिया। ताहाँ देखि भरत चली पुगी गया जहाँ भरद्वाज थिया। एक दिन ताही मुकम गर्या भरतले सम्मान ऋषिले गर्या। बिल्कुल सैन्य जति थिया भरतका मेजमानीले छक पर्या। भोलि बेर सबेर लस्करले बिदा ऋषि थिए भया। कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुस भई लस्कर चित्रकूट गिरीका पहुँच्या नजिकमा जसै, खोज्या ताही भरतजीले अघि गई डेरा प्रभुको त्यसै। डेरादेखि भरतजी तही नजिक गया, पाउका छाप देख्या। श्रीरामका पाउका छाप चिन्हिकन खुसीले माथले ताही टेक्या। भन्छन् धन्यै रयाछु सहज नमिलन्या पाउका छाप देख्या। ब्रह्माजीले नपाउनु छ त पनि सहजै माथले आज टेक्या। यस्तो भन्दै प्रभुका चरण धुली बिसे भक्तिले लटपटिँदै, कहिले पुग्छु कहाँ छन् भनिकन मनले दश दिशा दृष्टि दिँदै। जाँदा ताही भरतले प्रभुजीकन जसै नेत्रले देख्न पाया। ख्वामितलाई आज पाया भनिकन खुसीले पाउमा पर्न धाया। देख्या पाउ पर्याको गहभरि बहदा अश्रुधारा धर्याको। सब राज्यै तृण बरोबर गरिकन बहुतै आफूमा मन गर्याको। यस्तो देखि कृपाले भरतकन तहाँ काखमा राखिलिया। यस्तो मन हो भरतको बुझी रघुपतिले खूब कृपा दृष्टि दिया। श्री सीतापति माईका चरणमा राख्या र शिर फेर पिता, कहाँ छन् किन आज देख्तिन यहाँ, क्या गर्दछन् छन् कता। भन्दै खोजी गर्या पिता कन तहाँ श्रीरामजीले जसै। सब विस्तार वशिष्ठले भनिदिँदा शोक गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलाञ्जली दिया फेर पिण्डदानै पनि। फलफुलले रघुनाथले तही दिया पाउन पिताले भनी। त्यस दिनमा उपवास गर्या जब बित्यो रात फेरि गङ्गा गया। गङ्गा स्नान गरी फेर फिरेर मढीमा आएर बस्ता भया। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मनसुबा गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ। यो गादी त यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तपोती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सधाई जावस्, मेरी यी मातासित रिस नआवस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत धर्दै। रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन र काम न सिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले वनै गई मुनि भेष धर्नु, याही भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त साह्रै वशमा पर्याका। उनले भन्याथ्या पनि राज्य छाडी, जानु असल होइन आज झाडी। ख्वामित बहुत बिन्ती छ फर्की जाऊ, फर्कन्न भन्या त जवाफ नपाऊ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया। सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परी बिन्ती लाया। फिर्नु हवस् ख्वामी त बिन्ती गर्छु, यस दण्डकारण्य विषय म जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो। हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन् म त रघुपते छु शरणमा। चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा, नफर्क्या ख्वामितका पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त म कन लान्या वन पनि, भन्या मर्छु ख्वामित अब अरू कुरो केही नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या। दिया सूचन रामले गुरुकन बुझाऊ तिमी भनी, गुरुले एकान्तै लगिकन भरतजी कन पनि बुझाया बात खोलिकन सुन यी जो हुन् रघुपति। जगन्नाथ साक्षात् हुन् त्रिभुवनपतिका अधिपति। अघि ब्रह्माजीले सकल भूमिको भार हर भनी, स्तुति गर्दा खुस भई सुन महरुला भार पनि भनी। भन्याको हुनाले उही वचन पालन गरु भनी, प्रभु जान्छन् वनमा पछि त सुन फिर्छन् घर पनि। प्रभुकै इच्छा हो नतर कसरी कै कै पनि, वनै जाउन् भन्थिन् प्रभु कनरति तुल्य नगनी। कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारिकन पछि त जान्छन् प्रभु कहाँ। रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भनी। यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुह्यै पनि। सब विस्तार गरी दिया र गुरुका वाणी सुनि खुस भया। फर्क्यानन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया। हे नाथ तत्व सुन्या म फिर्छु अब त जान्छु अयोध्या महा। पूजा गर्न दिनु हवस् हजुरका एक जोर खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या। आफ्ना साफी खराउदी प्रभुजीले सब ताप भरतको हर्या। फेरि बिन्ती गर्या तहाँ भरतले लौ फिर्दछु फिर्न ता। 14 वर्ष समाप्ति पारी नफिर्या मर्न्या छु साँच्चै मता। यो बिन्ती सुनिलौ भनी भरतका सामने हुकुम भो तहाँ। कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब तहाँ। हे नाथ दुर्बुद्धि आई अति फजिती दिया राज्यको घात गराई। मायाले मोह पार्दा मन पनि भुलि गई मेरी बुद्धि हराई।
क्या रुनाथ आज रुन्छु विपत्ति परिगयो आज यो चेत पाया। कठपुतली झैँ नचाउँछिन् त्रिभुवनपति सब धन्य छन् तिम्री माया। मेरो माया छ छोरा जनधनहरूमा यो सबै खैचिदेऊ। दुर्बुद्धि हो पछि त शरण परी भनी खुब कृपा राखिलेऊ। कैकेयी यही पाठले स्तुति गरी हरिका पाउमा शिर धारिन्। हे नाथ आई शरणमा परी भनी करुणा राख यो बिन्ती पारिन्। हाँसी सीतापतिले पनि अभय दिया जो भनाया भन्यौ सो। दोष तिम्रो छैन यसमा बुझ तिमी मनले मेरी इच्छा त हो यो। मनमा सन्तोष पाऊ मकन दिन दिनै सम्झँदै दिन बिताऊ। छुट्नन् सब कर्म तिम्रा रतिभर मनमा शोक नराखेर जाऊ। कैकेयी करुणा बुझी खुसी भई बिदा प्रभु थिई भइन्। श्रीरामका चरणारविन्द मनले भज्दै अयोध्या गइन्। सब लस्करहरूले भरत पनि बिदा भई फेर अयोध्या गया। सब लस्करहरूलाई राखी घरमा आफू फरक भइरया। नन्दी ग्राममा सर्याका भूमि शयन गरी रोज फलाहार गर्याका। एक गट्ठा सब जटाको गरिकन तिखराउ गादीमाथि धर्याका। गर्थ्या सब राज्यको काम तपनि सब कुरा गादीमा बिन्ती गर्दै। यस्तै रीतले बिताया दिन भरतजीले रामका चित्त धर्दै। केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि थिए बिदा भई। जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रमै गई। अत्रिका पाउमा शिर धरिकन म त हुँ राम भनी नाम बताया। श्रीरामका वाणी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया। पूजा सीतपतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया। वृद्धा छिन् पत्नी मेरी सकल विषयमा एकरति छैन माया। भित्रै छिन् आज दर्शन दिन मढुली विषे भित्र सीताजी जाउन्। सीताजीलाई पाई अब त ती बुढीले जन्मको सार पाउन्। अत्रिको बिन्ती सुनि हुकुम पनि दिया लौ सीते भित्र जाऊ। अत्रिकी पत्नी भेटी कन अब तिमीले जल्दी फर्केर आऊ। आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजीलाई भेटिन्। वृद्धा बहुत भइकन बसिरहन्या अत्रिकी पत्नीलाई। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल र सारी दिकन बुढीले अङ्गराग फेर चढाइन्। यसले शोभा निरन्तर दृढ पनि रहला यो पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिती अनसुयाले बहुत हर्ष पाइन्। सीता र लक्ष्मण सहित गरी रामलाई भोजनमा दिन्छु भनी खुब सीता चिज बनाई।
भोजन गराई रघुनाथ की जानी माया, ताहा सपत्नी भई राम की कीर्ति गाया। इति अयोध्याकाण्ड।